गुड न्युज छ है तपाईँहरूको लागि, एउटा होइन पाँच पाँचवटा गुड न्युज छ है। र एउटा गुड न्युज चाहिँ तपाईँहरूले सुन्नुभयो, लक्ष्मी भण्डारमा चाहिँ 500 रुपिस गरेर बढेको छ है। 1000 जसले पाउनुहुन्छ उहाँहरूले 1500 पाउनुहुन्छ र जसले 1200 पाउनुहुन्छ उहाँहरूले 1700 पाउनुहुन्छ। यो त खुसखबरी सुन्नुभयो तपाईँहरूले, मैले स्ट्याटस लगाएको थिएँ, सबैले हेर्नुभयो है। Thank you so much, comment पनि गरिदिनु भयो। र अझै त्यो रिलेटेड 1500 गरेर अब केटाहरूले पनि पाउनुहुनेछ, केटीहरूले मात्रै पाउँथ्यो भन्दाखेरि चाहिँ केटाहरूले मन दुखाउनुहुन्थ्यो, तर अब चाहिँ केटाहरूले मन दुखाउनु पर्दैन है, उहाँहरूको लागि पनि स्किम आएको छ। र चारवटा एक्स्ट्रा अझै गुड न्युज छ है। त्यो के गुड न्युज हो भन्दाखेरि चाहिँ केटाहरूको लागि पनि एकदमै ठुलो गुड न्युज छ। जस जस केटाहरू पनि 10 पास भएर बस्नु भएको छ, जो 10 पास हुनुहुन्छ उहाँहरूले चाहिँ अब घर बसी बसी नै 1500 रुपियाँ पाउनुहुनेछ है, 1500 रुपिस गरेर पाउनुहुन्छ। र त्यो स्किमको नाम के हो भन्दाखेरि चाहिँ बङ्गलार युवा साथी भनेर चाहिँ स्किम हो। यो स्किम चाहिँ भर्खरै ममता ब्यानर्जीज्यूले चाहिँ लन्च गर्नुभएको है, भर्खरै एनाउन्स गर्नुभएको र यो केटाहरूले चाहिँ पाउनुहुनेछ। र जो को कसले पाउनुहुन्छ भन्दाखेरि चाहिँ 21 वर्षदेखि चाहिँ 40 वर्षको भित्रमा जो जो आउनुहुन्छ उहाँहरूले चाहिँ यो लाभ पाउनुहुनेछ। एकदमै ठुलो खुसखबरी छ केटाहरूलाई। तर जो जसले चाहिँ काम गर्नु हुँदैन, मतलब अब काम नगरी बस्नु चाहिँ होइन, जो जसले काम नपाई बस्नु भएको छ 10 पास भएर होइन, घरमै अब बसिरहनु भएको छ है, अब कामै गर्नु हुँदैन है, काम खोजिरहनु भएको छ र पनि पाएको छैन, उहाँहरू जस्तोलाई मात्रै यो स्किम हो है। र यो स्किम चाहिँ 5 वर्षसम्म चाहिँ ममता ब्यानर्जीले दिनेछ तपाईँहरूलाई। यो दुईटा स्किम भयो, एउटा लक्ष्मी भण्डारको भयो, एउटा यो स्किम भयो होइन। थर्ड स्किम के हो भन्दाखेरि चाहिँ आँगनबाडीमा जो जो काम गर्नुहुन्छ आइसिडिएसको, उहाँहरूलाई पनि 1000 पर मन्थ गरेर दिने भएछ है। ममता ब्यानर्जीज्यूले चाहिँ उहाँहरूलाई पनि बढाइदिनु भएको छ 1000 गरेर। थर्ड भयो। फोर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सिभिक भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि 1000 गरेर ममता ब्यानर्जीज्यूले चाहिँ बढाइदिनु भएको छ है। चारवटा भयो। र लास्ट के हो भन्दाखेरि चाहिँ राज्य सरकारमा कर्मचारी जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ डिए 4% गरेर बढाइदिनु भएको छ। र एकदमै यो सबैजनाको लागि चाहिँ खुसखबरी छ है। र हाम्रो सिएम हुनुहुन्छ ममता ब्यानर्जीज्यूले चाहिँ सबैको लागि इक्वली सोचेर नै सबैको लागि चाहिँ स्किम चलाइदिनु भएको छ है। लेडिजहरूले पनि पाउने, जेन्ट्सले पनि पाउने है, वर्करहरूले पनि पाउने, लेबरहरूले पनि पाउने, गभर्मेन्ट जब गर्नेहरूले पनि पाउने र जति पनि बेरोजगार भएर बस्नु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुने भयो है। 5 वर्षसम्म चाहिँ उहाँहरूले पनि 1500 गरेर अब केटाहरूले पनि पाउनुहुनेछ, केटीहरूले मात्रै पाउँथ्यो भन्दाखेरि चाहिँ केटाहरूले मन दुखाउनुहुन्थ्यो, तर अब चाहिँ केटाहरूले मन दुखाउनु पर्दैन है, उहाँहरूको लागि पनि स्किम आएको छ। र उहाँहरूले पनि अब छिट्टै अब यो स्किमको लागि फर्महरू पनि एप्लाई हुनेछ र यो द्वारे सरकार क्याम्पमा लाग्नेछ। र तपाईँहरू द्वारे सरकार क्याम्प लाग्ने चाहिँ वेट गर्दै गर्नुहोस्, डकुमेन्ट्सहरू सबै ठिक गरेर राख्नुहोस् है। र तपाईँहरूले जस्तो द्वारे सरकार लाग्छ त्यस्तै तपाईँहरूले एप्लाई छिटो छिटो गरिहाल्नुहोस्। र तपाईँलाई भिडियोमा जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भिडियोलाई लाइक, सेयर, फलो गर्ने एकदमै नबिर्सिनुहोस् है। र तपाईँहरूको फ्रेन्ड्सहरूलाई पनि यो भिडियो चाहिँ एकदमै सेयर गरिहाल्नुहोस् है। तपाईँहरूले पनि 1500 पाउने रहेछ भनेर चाहिँ सेयर गरिहाल्नुहोस् है, सबैजनालाई जनाइदिइहाल्नुहोस् जसरी मैले तपाईँहरूलाई जनाउँदैछु है। र कमेन्ट पनि गर्नुहोस् है, जो जो अब अनइम्प्लोइमेन्ट बसिरहनु भएको छ आफ्नो आफ्नो घरमा उहाँहरूले पनि कमेन्ट गर्नुहोस् र जो जसले अब लक्ष्मी भण्डार पाउनु हुँदैछ उहाँहरूले पनि कमेन्ट गर्नुहोस् है। So see in the next video, bye bye.